काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट विनियोजन गरेको छ। आइतबार राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक सुनिता डङ्गोलले सार्वजनिक गरेको बजेटमा चालुतर्फ 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगततर्फ 16 अर्ब 93 करोड 24 लाख 92 हजार बजेट विनियोजन गरिएको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षका लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजारको बजेट विनियोजन गरेको थियो। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको बजेट करिब 14 करोडले बढी हो। आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य, शिक्षा र पूर्वाधारलाई प्राथमिकताका साथ बजेट विनियोजन गरिएको छ। जस अन्तर्गत पूर्वाधारमा सबैभन्दा धेरै 7 अर्ब 34 करोड 64 लाख 71 हजार, शिक्षामा 1 अर्ब 32 करोड र स्वास्थ्यमा 92 करोड 66 लाख 44 हजार बजेट विनियोजन गरिएको छ।
आगामी आर्थिक वर्षको लागि कुल रु 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट तथा कार्यक्रम प्रस्तुत गरिएको छ। जस अन्तर्गत चालुतर्फ रु 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगततर्फ रु 16 अर्ब 93 करोड 24 लाख 92 हजार विनियोजन गरिएको छ, जुन क्रमशः 33.72 र 66.28% हुन आउँछ।
बजेटमा भौतिक पूर्वाधार विकास, फोहोर मैला व्यवस्थापन, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, भाषा, संस्कृति तथा सम्पदा संरक्षण र प्रवर्धन जस्ता विषयले समेटिएका छन्। आगामी आर्थिक वर्षका लागि महानगरलाई सङ्घीय सरकारबाट 2 अर्ब 14 करोड 31 लाख प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाले 10 विषयगत क्षेत्रका लागि महानगर गौरवको योजनाका लागि 3 अर्ब 80 करोड विनियोजन गरेको छ। महानगर स्वर्णिम योजना अन्तर्गत 25वटा विषयगत क्षेत्रका लागि 2 अर्ब विनियोजन गरिएको छ। वडाबाट प्राप्त योजनालाई प्राथमिकता प्राप्त योजनामा राखी त्यसका लागि 1 अर्ब 76 करोड विनियोजन गरिएको छ। फोहोर मैला व्यवस्थापनका लागि 7 करोड विनियोजन गरिएको छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सहरी स्वास्थ्य क्लिनिकहरूको स्तर उन्नति सहित स्वास्थ्य प्रवर्धन केन्द्रमा रूपान्तरण गरी महानगरवासीका लागि सुलभ स्वास्थ्य सेवा नागरिकलाई टेवा योजना मार्फत सरल र सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन रु 35 करोड रकम विनियोजन गरेको छु।
बजेटमा गरिखाने शिक्षा महानगरको इच्छा योजनाका लागि 50 करोड र रोजगारी र आय वृद्धि महानगरको समृद्धि कार्यक्रमका लागि 10 करोड विनियोजन गरिएको छ। रोजगारी वृद्धिका लागि बेरोजगार र रोजगारदाताबीच जबलिङ एप प्रयोगमा ल्याउने बजेटमा उल्लेख गरिएको छ। बजेटमा उत्पादन र उपभोगलाई जोड्न अनलाइन ई-कमर्स पोर्टल मार्फत मेट्रो मार्ट सञ्चालनका लागि 1 करोड र स्थानीय समुदायमा प्रचलनमा रहेको स्थानीय पेय पदार्थलाई निजी व्यवसायको सहकार्यमा ब्रान्डिङ गर्ने कार्यका लागि आवश्यक बजेट छुट्याइएको छ। साथै मेरो रहर हरित सहर कार्यक्रमका लागि 50 करोड बजेट विनियोजन गरिएको छ। उक्त कार्यक्रम अन्तर्गत महानगर क्षेत्रको पार्क आइल्यान्डको निर्माण, मर्मत, संरक्षण र वृक्षारोपण सम्बन्धी काम गरिनेछ। महानगरले महानगर टेलिभिजन स्थापनाका लागि 5 करोड छुट्याएको छ। महानगरका मुख्य सडक, चोक एवं गल्लीमा समेत सर्भिलेन्स क्यामेरा जडान गरी महानगरवासीलाई सुरक्षित परिवेशमा बस्न योग्य सहर बनाउने उद्देश्यले महानगरले देख्ने योजनालाई गौरवको कार्यक्रममा समावेश गरिएको छ। यसका लागि 20 करोड बजेट विनियोजन गरिएको छ।
महानगरवासीलाई सहुलियत मूल्यमा औषधि उपलब्ध गराउनका लागि सुलभ फार्मेसीको स्वर्णिम योजना कार्यान्वयन गर्न रु 6 करोड विनियोजन गरेको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 मा व्यवस्था भएको ओडा समितिको काम, कर्तव्य र अधिकारलाई अझ प्रभावकारी र नागरिक मैत्री हुने गरी प्रचलन गराउन केही योजना तथा कार्यक्रम ओडा तर्फबाट नै सञ्चालन गर्ने गरी कुल रु 2 अर्ब 75 करोड 53 लाख 74 हजार रकम विनियोजन गरेको छु। सम्भावित विपद जोखिम न्यूनीकरण गर्ने कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु। विपद व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रम तथा उपकरणहरू खरिद गर्न रु 3 करोड 50 लाख रकम विनियोजन गरेको छु। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा वर्षातको समयमा हुने डुबान न्यूनीकरणका लागि डुबान समाधान स्वर्णिम कार्यक्रम मार्फत खर्च हुने गरी रु 4 करोड रकम विनियोजन गरेको छु।
महानगरपालिका क्षेत्रमा भित्रिने तरकारी एवं फलफुलको विषादी परीक्षणका लागि विषादी परीक्षण प्रयोगशाला स्थापनाका लागि 1 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। साथै युवा जनशक्तिलाई श्रम बैंक स्वर्णिम योजनामा आबद्ध गराई सिप तथा क्षमता विकास मार्फत रोजगारीको अवसर सृजना गर्न 10 करोड बजेट विनियोजन गरिएको छ। साथै कर्मचारीहरूको सुनौलो आकाश योजना कार्यान्वयनका लागि 10 करोड बजेट विनियोजन गरिएको छ।